नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो शिक्षा, स्वास्थ्य, प्रेम सम्बन्ध, वैवाहिक जीवन, नोकरी तथा व्यापारमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 20 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीबाट उचित परामर्श लिई जीवनलाई सुखी एवं समृद्ध बनाउन सक्नुहुनेछ। नेपालकै विज्ञ ज्योतिष एवं वास्तुविद मानिने भण्डारीले फलित ज्योतिषमा आचार्य शिक्षाशास्त्र संकायबाट एमएड र कानुनतर्फ एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। निरन्तर अध्ययन अनुसन्धानमा लागिरहने ज्योतिष भण्डारी देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा 2017मा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित हुनुभएको छ। त्यसैगरी उज्बेकिस्तानको राजधानी तास्कन्द सहरमा आयोजित ज्योतिष एवं वास्तु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सारथी पदक 2019बाट पनि सम्मानित भएर नेपालको नाम उच्च राख्न सफल हुनुभएको छ। गुरुज्यूबाट लिन सकिने सेवाहरू: व्यक्तिको जन्ममिति समय अनुसार चिना टिपन बनाउन र विश्लेषण गर्न, कुनै पनि व्यक्ति वा संस्थाको घर, पसल, कार्यालय, उद्योग भवन निर्माण आदिका लागि वास्तु परामर्श, राशि तथा ग्रह अनुसार लगाइने रत्न तथा पत्थरबारे उचित परामर्श, अरिष्ट ग्रह शान्ति, माङ्गलिक दोष शान्ति, पितृदोष शान्ति, नाग दोष शान्ति लगायत पुराण तथा प्रवचन र अन्य धार्मिक एवं आध्यात्मिक सेवाका लागि देश विदेश वा जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसेर अनलाइन सेवा लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9842219735, 9842219735। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ। थप जानकारीको लागि हाम्रो अफिसियल वेबसाइट www.nepaljyotish.com मा गएर लगइन गरी भिजिट गर्न सक्नुहुनेछ। धन्यवाद।
आज म सन् 2020 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरलाई लागेको होला यो मेरो सन् 2020 कस्तो होला, त्यसै गरी मेरो शिक्षा, स्वास्थ्य, नोकरी, पेशा तथा व्यवसाय, प्रेम सम्बन्ध, पारिवारिक जीवन, वैदेशिक यात्रा लगायतका विषयमा यहाँको मनमा खुल्दुली चलेको होला। र यो वर्ष सन् 2020 मा ग्रह गोचरले के भन्छ, तपाईका लागि के उपाय गर्दा यो वर्ष सफल एवं प्रभावकारी हुन्छ भन्ने बारे सन् 2020 मा ग्रह गोचरलाई आधार मानी यो वार्षिक राशिफल तयार गरिएको छ। मकर राशि। मकर राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। यो वर्ष तपाईको जीवनमा अनेक किसिमका कठिनाई एवं मोडहरू आउन सक्नेछन्। तपाईले सुझबुझका साथ सही निर्णय लिनु भएमा यो वर्ष सफल रहने देखिन्छ, अन्यथा जटिल परिस्थितिमा रुमलिनु पर्ने अवस्था आउन सक्नेछ। तपाईका लागि मुख्य ग्रहहरू राहु छैटौँ भावमा, बृहस्पति लाभ स्थानमा, शनि र केतु बाह्रौँ भावमा रहनेछन्। यो वर्ष मानसिक चिन्ता बढ्ने देखिन्छ भने त्यसै मन पनि व्याकुल भइरहन सकिन्छ। जनवरी 24 देखि शनि तपाईको राशिमा प्रवेश गर्नेछन्। यसबाट तपाईको साहस तथा पराक्रम वृद्धि हुनेछ। त्यसैगरी बृहस्पति मार्च 30 बाट तपाईको राशिमा प्रवेश गर्नेछन्। यसबाट तपाईको शिक्षा, प्रेम सम्बन्ध, व्यापार व्यवसाय, सामाजिक सम्बन्धमा महत्त्वपूर्ण सुधार हुनेछ। समग्रमा हेर्दा वर्षको मध्यभागदेखि तपाईको सकारात्मक समयको सुरुवात हुनेछ। यो वर्ष प्रशासनिक क्षेत्रका कामहरू बन्नेछन्। असल कार्यबाट धन आर्जन हुनेछ भने आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ र सहयोग यहाँलाई प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा विस्तार हुनेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। शनि र केतु गोचर व्यय भावमा रहने हुनाले नसोचेको काममा धन खर्च हुन सक्नेछ। अन्य क्षेत्रमा पनि अनावश्यक खर्च नियन्त्रण गर्नु यहाँलाई चुनौती बन्न सक्नेछ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 1, 10 र 19 हुन् भने शुभ रङ निलो र शुभ दिशा दक्षिण रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। राशिफल सन् 2020 हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। राशिफल सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ अथवा आफ्नो कुनै जिज्ञासा भएमा पनि हजुरले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। समय मिलाएर त्यो कमेन्टको सही तरिकाबाट जवाफ प्रदान गरिनेछ र तपाईँको यो वर्ष समृद्ध रहोस् म यही प्रार्थना गर्छु। Happy new year. धन्यवाद। नमस्कार।